कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले हेलो मुख्यमन्त्री हटलाईन सेवाको उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्री कार्यालयमा अधिकृत तहको कर्मचारीले जनताले टिपाएका जनगुनासोहरू मुख्यमन्त्री समक्ष पुर्याउनेछन्। प्रदेश सरकारले जनतासँग प्रत्यक्ष रूपमा जनताको जनगुनासोहरू सम्बोधन गर्न हेलो मुख्यमन्त्री कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा समेटेको थियो। जनताका वस्तुगत समस्याहरूलाई सम्बोधन गर्न यो सेवा सुरु गरेको र प्रभावकारी रूपमा कार्यान्वयन गरिने मुख्यमन्त्रीको कार्यालयले जनाएको छ।
हामीले वस्तुगत प्लानिङ गर्नका लागि जनताका समस्याहरू चाहिँ के छन्, तल तलका साना साना समस्याहरू के छन् भन्ने कुराहरू हामीले बुझ्न सक्यौँ भने प्लानिङ अलिकति वैज्ञानिक चाहिँ र वस्तुवादी बन्न सक्छ भन्ने हिसाबले एक मुख्य उद्देश्य हो। दोस्रो कुरा भनेको सुशासनको कुरा चाहिँ जनतालाई सुशासन कसरी कायम गर्न सकिन्छ, जनताका समस्याहरू चाहिँ के हुन्, कस्ता प्रकारका चाहिँ समस्याहरू चाहिँ छन् तल भनेर बुझ्नका लागि र जनतालाई चाहिँ न्याय दिनका लागि पनि हामीले हटलाइन सेवा चाहिँ सञ्चालन गरेका चाहिँ छौँ।
हेलो मुख्यमन्त्री हटलाईन सेवाको शुभारम्भ गर्दै कालीकोटका प्रेम सार्की र रुकुम पश्चिम मुसिकोटका दीपक बाठा मगरले गुनासो टिपाएका छन्। कालीकोट नरहरिनाथ गाउँपालिकाका प्रेमले जेठ 19 गते आफ्नी आमा मना सार्कीका हत्यारालाई कारवाहीको माग गरेका थिए। यता मुसिकोट नगरपालिकाका बाठा मगरले त्रिभुवन जनता माविको भवन निर्माण र खानेपानी आयोजना निर्माणमा भइरहेको ढिलाइका सम्बन्धमा गुनासो मुख्यमन्त्रीसँग पोखेका थिए। मुख्यमन्त्री शाहीले दुवैजनाले उठाएको समस्या नोटिस गरेर सम्बन्धित निकायलाई समस्या समाधानका लागि निर्देशन दिनुभएको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री कार्यालय सहित सातै मन्त्रालय र संसद सचिवालयमा वेबसाइट सञ्चालनमा आएको छ।
कर्णाली प्रदेशका सबै सूचनाहरूलाई हामीले सार्वजनिक गर्नका लागि र कर्णाली प्रदेश के हो भन्ने कुराका बारेमा हामीले एउटा परिचय दिनका लागि र कर्णाली प्रदेशमा भए गरेका कामहरूका बारेमा जानकारी चाहिँ गर्नका लागि हामीले वेबसाइट बनाएका चाहिँ छौँ। र त्यसपछि अरू पनि फेरि प्रचारका विभिन्न चाहिँ हामीले माध्यमहरू मार्फत हामीले कर्णाली प्रदेशलाई सार्वजनिक चाहिँ हामीले गर्ने चाहिँ छौँ।
जनतालाई सरकारले गरेको गतिविधिहरूको थाहा दिन गाउँ गाउँमा प्रभावकारी रूपमा इन्टरनेट सेवा विस्तार गर्ने प्रक्रिया अघि बढाइएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। सुशील खड्का, सुर्खेत।